तपाईँको राजनीतिक आबद्धता, तपाईँको राजनीतिक सङ्घर्ष मैले हेरिरहेको छु होइन, म तपाईँलाई व्यक्तिगत रूपमा पनि चिन्छु।
अहिलेको अनुभव के रह्यो भने
मैले यहाँ तपाईँलाई सोधिरहँदा तपाईँको अहिले चाहिँ एउटा अभिव्यक्ति कस्तो आइरहेछ भनेपछि तपाईँ प्रदेश सरकारको एउटा मन्त्री हुनुमा तपाईँलाई आफूलाई कता कता पीडाबोध भयो जस्तो, किनकि यो त एउटा न मध्यस्थता जस्तो न केही जस्तो, त्यो पीडाबोधको अनुभूति तपाईँले अभिव्यक्त गरिरहनु भएको छ।
होइन, त्यही म भन्दैछु। म चाहिँ तपाईँको त्यही प्रश्नको चाहिँ अलिकति जवाब दिन खोजिरहेको छु कि वास्तवमा मलाई चाहिँ त्यस्तो हीनताबोध अथवा चाहिँ प्रदेश सरकार, प्रदेश सभामा वा प्रदेश सरकारमा पुगेर चाहिँ अब आफैले कमजोर ठानेको होइन कि हामीले सङ्घीयताको जुन चाहिँ मर्म अनुसार काम गर्नुपर्ने हो, त्यो मर्म अनुसार अब सङ्घीय सरकारको मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ।
ठ्याक्कै यो सङ्घीय यो प्रदेशको अथवा सङ्घीयताको मर्म चाहिँ के हो म बताइदिनुहोस् प्लिज।
हो, मर्म भनेको त्यही हो। मर्म भनेको नीति निर्माणको काम, कानुन निर्माणको काम, अभिभावकीय भूमिका सङ्घीय सरकारले गर्ने हो। अब 50,000का योजना पनि चाहिँ सङ्घीय सरकारले चाहिँ बाँड्दै हिँड्ने अवस्था बनेपछि अनि त्यो स्थानीय तहले के काम गर्ने हो, प्रदेश सरकारले के काम गर्ने हो, प्रदेश तहले के काम गर्ने हो, यो चाहिँ तालमेल नमिलेको एउटा पाटो छँदैछ। अर्को कुरा सङ्घीय सरकारले जति सक्यो छिटो चाहिँ कतिपय चाहिँ प्रपर्टीको कुरा छ, कतिपय चाहिँ अब अभिलेखहरूको कुरा छ, अधिकारको कुरा छ, ह्यान्डओभर गर्ने कुरामा केही ढिलाइ भएको छ। तेस्रो कुरा भनेको कानुन निर्माण गर्ने कुरा जुन हो, जति छिटो सङ्घीय सरकारले सङ्घीय कानुन बनाउँछ त्यति छिटो सङ्घीयता चाहिँ सहज रूपमा कार्यान्वयन हुन्छ, त्यति छिटो चाहिँ प्रदेशले चाहिँ कानुन बनाउन सक्छ।
प्रकाशजी, म तपाईँकोमा फेरि आउँछु, तुरुन्तै आउँछु। म शक्तिजीसँग जान चाहेँ। शक्तिजी, अब हुन त म पत्रकार हो, पत्रकारले पहिले एउटा पूर्वधारणा बनाउनु हुँदैन सोध्ने क्रममा, छलफल गर्ने कुरामा। तर हामी कहाँ सङ्घीयताको अभ्यास कसरी आयो भनेपछि अधिकार दिने भन्दा पनि सङ्घीयता त अब टार्न नसक्ने विषय बनिसकेको थियो विभिन्न आन्दोलनहरूको क्रममा। अधिकार खोज्ने ढङ्गले हामीले सङ्घीयताको अभ्यास गऱ्यौँ र यो स्थिति आएको हो कि के लाग्छ तपाईँलाई?
नेपालमा हामी सङ्घीय प्रणालीमा गयौँ। मेरो दृष्टिले हेर्दा यसको पृष्ठभूमि दुई तिनवटा ढङ्गले हेर्नुपर्छ होला। एउटा त यहाँको विविधता हो, यसको सामाजिक र भौगोलिक विविधता पनि सङ्घीयताको एउटा आधार हो। विकासको असमान स्थिति सङ्घीयताको निम्ति अर्को एउटा प्रेरक पक्ष हो। साधन स्रोतहरूको असमान ढङ्गको वितरणको अवस्था पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा थियो। विभिन्न विश्लेषकहरूले भन्ने गर्थे कुनै बेला भक्तपुर जिल्लाको कुनै एउटा वार्डमा राज्यले विनियोजन गर्ने बजेट र डोल्पा जिल्लाको तत्कालीन धो गाविसमा विनियोजित हुने बजेटको तुलनात्मक अध्ययन गरेर हेर्दाखेरि त्यहाँ सयौँ गुणा ग्याप हुन्छ भनेर विश्लेषण गर्दथे। सायद साधन स्रोतको यो असमान वितरणको स्थितिले पनि हामीलाई सङ्घीय प्रणालीतिर जान चाहिँ प्रेरित गरेको हो। त्यसको अतिरिक्त अब विभिन्न राजनीतिक आन्दोलनहरू जे भए त्यो आन्दोलनहरूले पनि यसमा चाहिँ थप भूमिका खेलेकै छन्, यो कुरा साँचो हो। तर यति भनिरहँदा सङ्घीयता हामी नेपाल जुन परिस्थितिमा सङ्घीयतामा गयो, यो अन्य कतिपय मुलुकहरूभन्दा यो फरक छ। हाम्रो सङ्घीयताको व्यवस्थापनको परिस्थिति अब कैयौँ मुलुकहरूमा तपाईँ चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे हिजो सोभियत सङ्घको कुरा गर्नुहोस्, थुप्रै देशहरूमा सङ्घीय व्यवस्था जाँदा स्वतन्त्र राष्ट्रहरू अब एक ठाउँमा जुटेर एक ठाउँमा बसेर अब चाहिँ सत्ता अभ्यास गर्ने, राजनीतिक सत्ता व्यवस्था सञ्चालन गर्ने एउटा समझदारीमा, कन्ट्र्याक्टमा सङ्घीय प्रणाली सुरु गरेका थिए। स्वाभाविक ढङ्गले त्यहाँ के थियो भने अधिकार माथिबाट तल होइन, तलबाट माथि जान्थ्यो अधिकार। स्वतन्त्र राष्ट्रहरू जति थिए आफूसँग राख्न सक्ने जति अधिकार आफूसँग राखेर स्टेटहरूले अनि सङ्घलाई चाहिँ बाँकी अधिकार प्रत्यायोजन गर्थे सङ्घहरूले। त्यसकारण ती मुलुकहरूमा के हुन्थ्यो भने अवशिष्ट अधिकार पनि जो संविधानमा लेखिएको छैन ती संविधान कानुनमा नलेखिएका अधिकारहरूको प्रयोग कसले गर्ने भन्ने कुरा गर्दा त्यहाँ राज्यहरूले प्रयोग गर्ने भन्ने व्यवस्था हुन्थ्यो।
होइन शक्तिजी, म ठ्याक्कै त्यो बिन्दुमा आइरहेको छु। मैले भन्न खोजेको के भनेपछि हामी कहाँ चाहिँ सङ्घीयता चाहिँ दिउन त भनेर,
अब होइन, यो कसैको निगा मात्र होइन सरजी, दिउन त भनेर होइन क्या।
दिउन त भन्ने टाइपले जुन अभ्यास गरियो नि, अधिकार सकभर खुम्च्याउने होइन। जस्तो तपाईँको थरवर्डको कुरा आयो, एक मधेस एक प्रदेशको कुरा आयो, तपाईँ आइडेन्टिटी पनि दिन नखोज्ने होइन। एउटा सङ्घीयता चाहिँ एउटा मुभमेन्ट भयो, एउटा सङ्घीयतामा जाउँ त, भन्ने टाइपको।
होइन, जानुहुन्न त भने जाने कि नजाने हामीसँग अप्सन थिएन।
हामी कहाँको सङ्घीयता चाहिँ हामी कसैसँग तुलना गर्न सक्दैन होइन। जस्तो हामी भारतसँग तुलना गर्न सकौँला अथवा अमेरिकासँग, तपाईँले अहिले भर्खरै उदाहरण दिनुभयो। हाम्रो सङ्घीयता भनेको चाहिँ त्यो यस्तो भयो कि त्यो पृथक के ठिमा टाइपको होइन।
हो, जरुर तपाईँ ठिक ठाउँमा आइपुग्नु भएको छ। म यही कुरा गर्दै थिएँ, हामी अन्य मुलुकभन्दा अलिक फरक ढङ्गको पृष्ठभूमिमा हामी सङ्घीयतामा गएका छौँ र हाम्रो व्यवस्थापनको पद्धति पनि स्वाभाविक ढङ्गले अलिक फरक छ। मैले यही कुरा भन्न चाहेको थिएँ। अब हामी कहाँ के भयो भने केन्द्रीकृत जो राज्य व्यवस्था थियो त्यसलाई सङ्घीयतामा व्यवस्थापन गर्नु पर्यो। सिंहदरबारले अभ्यास गरिराखेको चाहिँ जो राज्य शक्ति थियो त्यसको बाँडफाँड गर्ने खालको अवस्था हाम्रो भयो भने अन्य स्वतन्त्र राष्ट्रहरू एक ठाउँ मिलेर सङ्घ बनाएका जहाँका अनुभव थिए ती सङ्घीयताको अर्कै अवस्था थियो। एक त्यसमा अलिक फरक त थियो नै यो। त यो परिस्थितिमा जानुको कारण कसैको निगाह आदि इत्यादि मात्र भन्दा पनि हाम्रो सामाजिक पृष्ठभूमि र
होइन, 5 विकास क्षेत्रलाई 7 विकास क्षेत्र बनाइयो भन्ने जस्तै त बुझियो त होइन अहिले।
यो 5 विकास क्षेत्र होइन, यो केवल सङ्घीयता भने भूगोलको विभाजन मात्र होइन, अधिकारको बाँडफाँड पनि हो भन्ने अर्थमा बुझ्नुभयो भने सही हुन्छ। यसले अधिकारको बाँडफाँड पनि गरिराखेको छ, राजनीतिक व्यवस्थाको पुनर्संरचना गरिराखेको छ सिङ्गो प्रणालीको। यो भूगोल कहाँ कति कति एरियामा बाँडफाँड भयो यो कुरा होइन। के हिजोको 5 विकास क्षेत्र भनेको के ती सरकारको हैसियतमा थिए? ती सरकारको हैसियतमा त थिएन नि त ती त।
होइन, म तपाईँ कहाँ फेरि आउँछु।
त्यसकारण
प्रकाशजी, उहाँले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ? उहाँले चाहिँ जुन ढङ्गको हामी सङ्घीयता अपनाएको छौँ त्यो नेपालको परिप्रेक्ष्यमा ठिक छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
अनि एउटा कुरा त के हो भने हामीले माननीय मन्त्रीज्यूले जुन सङ्घीयताको परिभाषा गर्नुभएको छ त्यही परिभाषा फलोअप गरेर हामीले सङ्घीयता संविधानमा व्यवस्था गर्यौँ। अब हामीले कसैको नक्कल गरेनौँ, हाम्रो विशिष्टतामा, हाम्रो विशेषतामा, हाम्रो आवश्यकतामा यो सङ्घीयता ल्याएका हौँ। म सानो उदाहरण दिन्छु। आज हामी चाहिँ सुर्खेतमा, कर्णाली प्रदेशको राजधानी सुर्खेतको बुलबुलेमा बसेर चाहिँ बहस गरिरहेका छौँ। यो सङ्घीयतामा जाँदैन थियौँ, यो प्रदेशको संरचना हुँदैन थियो भने यो बहस यहाँ हुँदैन थियो होला, यस्ता बहस नेपालगञ्जमा हुन्थ्यो होला, अरू नै ठाउँ हुन्थ्यो होला। अर्थात् अब कमसेकम पनि हामीले चाहिँ सङ्घीयता हामी जस्ता अथवा चाहिँ पछाडि परेका ठाउँका निम्ति ल्याइएको, अघि उदाहरण पनि मन्त्रीज्यूले दिनुभएको छ। त्यसैले हिजो स्रोतको बाँडफाँडमा जुन पक्षपात थियो, अधिकारको बाँडफाँडमा जुन पक्षपात थियो, जुन केन्द्रीकृत राज्य संरचना थियो, जसले गर्दाखेरि काठमाडौँ मात्रै राज्य हो, काठमाडौँ मात्रै सबै थोक हो भन्ने थियो। अलिकति चाहिँ यो के अरे केही भाग पायो भने पोखराले, विराटनगरले पाउँथ्यो। कर्णालीसम्म आउनका निम्ति, भेरी राप्तीसम्म आउनका निम्ति चाहिँ हामी निकै धेरै चाहिँ मेहनत गर्दा पनि सम्भव थिएन। अथवा हाम्रो निम्ति काठमाडौँको पनि सिंहदरबार चार दिवारले घेरिएको थियो, त्यो शक्ति सत्ता स्रोत त्यहीँ केन्द्रित थियो। त्यसलाई हामीले निकालेर चाहिँ कमसेकम चाहिँ तलसम्म, स्थानीय तहसम्म, गाउँसम्म पुर्याएका छौँ। यो सङ्घीयताको ब्युटी हो, नेपालका निम्ति आवश्यक थियो, हामीले गऱ्यौँ। पहिचानको पनि एक हदसम्म सम्बोधन भयो, स्रोत साधनको वितरणमा पनि एक खालको चाहिँ नयाँ खालको अभ्यास सुरु भयो। यो हदसम्म ठिक छ।
होइन, यसले चाहिँ
तर